सम्पूर्णमा नमस्कार। स्पेसली हाम्रो माझमा हाम्रो कालिम्पोङ एसपी श्री हरि भण्डे सर, उहाँ यत्रो टाढोबाट हाम्रो यस जलढकालाई सम्झेर आउनु भएकोमा उहाँलाई क्षेत्रको पक्षबाट हार्दिक स्वागत जनाउँदछु। यसरी नै हाम्रो माझमा हाम्रो डिएसपी साहब गोरुबथानबाट उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत क्षेत्रको पक्षबाट। यहाँ हाम्रो एसटिएन कमान्डेन्ट साहब अनि इन्सपेक्टर साहब, यसरी नै हाम्रो माझमा 44 नम्बर समष्टिको सभासद भाइ अमर छेत्री, यसरी नै सम्पूर्ण प्रधानहरू, उपप्रधान, सदस्य सदस्यगण, यसरी नै हाम्रो माझमा ओआइसी ग्रेपबाट, त्यसरी नै हाम्रो डाक्टर शशि, डाक्टर कुमार, उहाँहरू सम्पूर्णलाई पनि म यहाँबाट हार्दिक स्वागत। यसरी नै आयोजक समिति जलढका थाना ओसी उहाँलाई पनि धन्यवाद सहित स्वागत अनि सम्पूर्ण उहाँको परिवारलाई। यसरी नै यस कार्यक्रममा उपस्थित दिनुहुने सम्पूर्ण मेरा क्षेत्रवासी दाजुभाइ दिदीबहिनी अनि स्टुडेन्ट्स सम्पूर्णलाई एकै मुष्टमा स्वागत जनाउँदै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। त सायदै इतिहासमा पहिलोचोटि होला हाम्रो जलढकामा यसरी गजबले पूजा मनाएर अनि त्यस पूजाको कार्यक्रममा हाम्रो एसपी साहबहरू, अफिसर्सहरू सम्पूर्ण उपस्थित अनि गाउँले सम्पूर्णको बाक्लो उपस्थिति भएको सायदै इतिहासमा पहिलोचोटि होला जस्तो पनि लाग्छ। यो एउटा जलढकाको निम्ति एउटा शुभ सङ्केत भनेर भन्न चाहन्छु। र मैले बुझेको हिसाबले अब भने सम्पूर्ण म अन्य जग्गाको कुरा नगरेर कालिम्पोङ डिस्ट्रिक्टको कुरा गर्छु र त्यसरी नै हाम्रो एसपी साहबको, एसपी कालिम्पोङको उहाँहरूको सोच विचार अनि पुलिस विभागको सोच विचार यसरी कार्यक्रम गर्नुको मूल उद्देश्य के भन्दाखेरि हामी साधारण एउटा गाउँले र कमानवासी र सबैजनाले पुलिस भन्दाखेरि अलिकति पर पर गर्ने, डराउने अनि पुलिससँग अलिक यताउता छेउछाउमा नआउने, पुलिससँग अलिकति भिन्नै हिसाबले सोच्ने गर्छ। यो पहिलादेखिको एउटा अलिक चलेर आएको कुरा पनि हो र त्यसलाई अब भने पूर्ण उता पन्साएर पुलिस विभाग पनि हामी जस्तै नै हो अनि हाम्रो सेवाको निम्ति, पब्लिकको सुरक्षाको निम्ति पुलिस सधैँ साथमा छ। हामी र पुलिस एउटै हो। जे जस्तै सानोतिनो सुविधा असुविधा केही परेको खण्डमा पनि पुलिसलाई सहायता माग्नु र पुलिससँग केही अप्ठ्यारो माग्नु पर्दैन भनेर पुलिस पब्लिकको माझमा एउटा राम्रो रिलेसन राख्ने उहाँहरूको एउटा सोच विचार हो र हामी सम्पूर्ण क्षेत्रवासीले यो कुरालाई पनि ध्यानमा राखेर अब भने हामीले पुलिसलाई जुन एउटा नजरले सोच्ने गर्छ त्यो नजरले सोच्नु हुँदैन। पुलिस हाम्रो सहयोगको निम्ति, पुलिस हाम्रो सेवाको निम्ति बसेको हो। उहाँहरूको हामी सधैँ साथमा रहनुपर्छ भन्ने एउटा हामीले विचार लिएर अगाडि बढ्नुपर्छ सम्पूर्ण क्षेत्रवासीले। अनि उहाँहरूले सेभ लाइफ सेभ ड्राइभको कुराहरू पनि आजको यस मेसेजबाट दिनु भइरहेको छ। यो विषयवस्तुमा पनि हामी सबै नै सतर्क हुनुपर्छ भन्नेहरू पनि उहाँहरूको माध्यमबाट माझमा बेला बेला जागरुकताहरू दिइरहेको हुन्छ। हामी आफै नै जागरुकता हुनुपर्छ। उहाँहरूले केवल बेला बेला भन्ने मात्रै गर्छ भनेदेखिलाई उहाँहरूले आफ्नो लाइफ आफै सेभ गरेर हिँड्नु भनेर उहाँले ती जागरुकता कार्यक्रमहरू पनि गरिरहनु भएको छ। त्यसलाई पनि हामीले आन्तरिक भित्रबाट स्वागत गरेर हाम्रो क्षेत्रवासी गाउँ छिमेकी इष्टमित्र भित्रमा यो मेसेज पनि बाँड्नुपर्छ। त्यसरी नै उहाँले नसा मुक्त पहाड बनाउनु पर्छ भन्ने उहाँहरूको एउटा ठुलो मुहिम, उहाँले ठुलो एउटा सङ्घर्ष गर्नुहुँदैछ। त्यसमा पनि तपाईँ हामी सम्पूर्णले सहयोग गरिदिनुपर्छ। के भन्दाखेरि उहाँहरूले हाम्रै आफ्नै छोराछोरी, आफ्नै भाइ बहिनी, आफ्नै शाखा सन्तान, इष्टमित्र सबैलाई नबिग्रोस् अनि हामी कालिम्पोङ डिस्ट्रिक्टभित्र अन्य डिस्ट्रिक्टभन्दा यहाँनिर अलिकति क्लियर होस्, सबैजना नसामुक्त भएको कालिम्पोङ डिस्ट्रिक्ट होस् भनेर उहाँले एउटा सोच विचार राख्नु भएको छ। त्यसमा पनि हाम्रो सम्पूर्ण क्षेत्रवासीले यो पुलिस विभागमाथि मात्रै भार नपारेर हामी नै जागरुक भयो भनेदेखिलाई अवश्य त्यो लडाइँ हामीले जित्न सक्छ। त्यस सोचले सम्पूर्ण क्षेत्रवासीले यो विषयमा पनि तपाईँहरूले ध्यान राखिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्छु। र त्यसरी नै नसा भन्दाखेरि खालि हामीले ड्रग्स मात्रै, जाँड रक्सी मात्रै बुझ्ने गर्छ। ती जाँड रक्सी र ड्रग्स भन्ने कुरा मात्रै हाम्रो दिमागमा बसेको छ। तथापि म यहाँबाट गार्जेन्सहरू, प्यारेन्ट्सहरू, हाम्रो आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई म यहाँबाट थप अझ एउटा जानकारी गराइराख्छु, जुन चाहिँ अहिले सबैभन्दा डरलाग्दो एउटा जुन एउटा मोबाइलको एउटा नसा नानीहरूमाथि जाँदैछ, त्यो चिजदेखि तपाईँहरूले एकदमै सतर्क गराइदिनुहोस्। किन भन्दाखेरि यो मोबाइलबाट धेरैवटा घटनाहरू जुन चाहिँ ड्रग्स भन्दाखेरि पनि डेन्जर भएर जाँदैछ, यो चिजहरू पनि तपाईँहरूले मध्यनजर राखिदिनुहोस् भन्ने पनि म यहाँबाट यो मञ्चबाट यहाँ मौका पर्दाखेरि तपाईँहरूलाई यो मेसेज पनि दिइहाल्नु पर्यो। साह्रै लम्बा मेरो यहाँबाट भन्नु केही छैन। फेरि पनि अन्तमा सम्पूर्णलाई एसपी साहब, उहाँहरूको सम्पूर्ण टिम, त्यसरी नै जलढका थानाको सम्पूर्ण टिम, त्यसरी नै हाम्रो एसएसबी एसिस्टेन्ट कमान्डेन्ट अथवा उहाँको सम्पूर्ण टिम, हाम्रो सभासदज्यू अनि हाम्रो सम्पूर्ण प्रधान उपप्रधान मेम्बर्सगण, अनि त्यसरी नै हाम्रो ग्रेडबाट आउने अफिसर्स, डाक्टर्स अनि जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ गण्यमान्य व्यक्तिगण, सम्पूर्ण मेरो क्षेत्रवासी सम्पूर्णलाई यो हाम्रो दीपावलीको शुभकामना टक्राउँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।